बहुत आस्था है, इसीलिए तो गया है, दिल्ली गया है। हाँ, आस्था होकर तो गया है। से देखेंगे जो बातें है, रियलिटी क्या है, ग्राउंड रियलिटी। हाँ, हमने बताया है स्टेट लेवल का जो भी लीडर्स है, सेंट्रल लीडर्स लोग है, रखा है रियलिटी क्या है। हाँ, इस बार आश्वासन से नहीं होगा, ये जैसे स्ट्रेट कट बातें है ना। हाँ, एक्सपेक्टेशन है पब्लिक का हाई, इस बार 21 के आगे कुछ ना कुछ ठोस कदम सेंट्रल गवर्नमेंट उठाना ही पड़ेगा।
So what kind of aspiration you have?
ये देखिए बातें रख दिया है क्योंकि कमोशन था, एक कंफ्यूजन जैसा ये एउटा माहौल पैदा हुआ था, इसीलिए जाना पड़ा, इसीलिए रख दिया है बातें। देखेंगे उन लोग का क्या है, उसमें कैसे विचार है।
Sir, are you demanding for tripartite talk?
नहीं, अभी कुछ नहीं हुआ है। ट्राइपार्टाइट का ये कंफ्यूजन है सब सारा, इसीलिए तो गया था। अभी भी नहीं देखा मैंने, कुछ ऐसा नहीं मिला दिल्ली जाकर भी। हाँ, ये होम मिनिस्ट्री के वहाँ से भी कोई ऐसा ऑफिशियल लेटर नहीं है। हाँ, होना चाहिए ना था, अब वो होना चाहिए, उसके बाद हम लोग कमेंट कर सकते हैं या रिएक्ट कर सकते हैं।
ट्राइपार्टाइट टक्स के लिए नहीं है,
हमने देखा नहीं, अब दिल्ली में जाकर भी देखा नहीं।
आप लोगों को इनवाइट भी नहीं किया गया।
तो सर आप लोग क्या ट्राइपार्टाइट मीटिंग के लिए मीटिंग चाहते हैं, सोल्यूशन के लिए, permanent solution?
नहीं, वो देखना पड़ता है पहले ये रियलिटी। हाँ, ये meeting Reality हमने बता दिया, पब्लिक का एक्सपेक्टेशन, बीजेपी का इतना साथ दिया है, 10-12 साल हो गए ना।
Then what is the reality? I just want to know.
हाँ, सिंसियरली इस बार लोगों क्या चाहता है, जनता क्या चाहता है कि रिजल्ट हो, 21 के आगे कुछ ना कुछ ठोस कदम सेंट्रल गवर्नमेंट उठाए।
Sir, result क्या बोल रहे हैं आप? रिजल्ट
ये तो मैनिफेस्टो में लिखा हुआ है। मेन जीएनएलए पार्टी कंसंट्रेट कर रहा है ये परमानेंट पॉलिटिकल सॉल्यूशन पर। हाँ, अब
हिंदी में पूछे ना।
हाँ, परमानेंट पॉलिटिकल सॉल्यूशन पक्का
जो राजू बिष्ट रिसेंटली बोला कि sixth schedule is not in the permanent solution list, आप लोगों का
Look at here, sir, look at here.
एकदमै राम्रो, एकदमै राम्रो, बहुत अच्छा बात है। सिक्स शेड्यूल भी नहीं है, सो एक्सपेक्टेशन तो हाई होगा फिर।
पार्टी का तो सिक्स शेड्यूल
नहीं, it is not, वो ऐसा नहीं है।
Please look at.
सिक्स शेड्यूल हमने अभी तक है, पिताजी के टाइम में एक था ऑलमोस्ट, हाँ, मिल चुका था।
Sorry.
हाँ, ये सब अब, लेकिन जीएनएलए पार्टी ने अभी क्या कहा, स्टैंड क्या है कि जो भी पॉलिटिकल सॉल्यूशन हो, जो भी सेंट्रल गवर्नमेंट सोचा है, nothing less than six schedule. उसके बाद अच्छा अच्छा चीज़ें बहुत अच्छा है, बट देखना पड़ता है ना, but nothing less than six schedule. हमने भी जाकर दिल्ली में जाकर आप सिक्स शेड्यूल दीजिए, ऐसा तो नहीं कहा है, कंफ्यूजन होगा फिर। एक यूनिटी है, एक यूनिटी होकर जब हम लोग आगे बढ़ रहा है, अब रिजल्ट पाने के सामने ये हम लोग फोकस इधर उधर नहीं करना है, अंडरस्टैंड? अब ये बर्बाद होगा फिर, ये सारा ये एक्सरसाइज किया है ना यूनिटी का, ये बड़ा बड़ा बातें।
Sir आप तो सर आप पहाड़ में क्या जितने भी सारे दल, विभिन्न दल है, उनसे भी ये आवेदन करेंगे कि यूनाइटेडली अभी जो करना चाहिए इसके लिए?
हाँ, नहीं, अभी तक तो यूनाइटेड ही है, अभी तक यूनाइटेड ही है, सब लोग यूनाइटेड ही है, तो कहाँ बिगड़ गए है? हाँ, इधर उधर होते रहता है, it is okay,
Vinay Tamang गोष्ठी भी है उन लोग।
क्या क्या है, लेकिन यूनाइटेड है पहाड़ का लोग, पहाड़ का जो भी पॉलिटिकल पार्टी है यूनाइटेड है। हाँ, क्योंकि एक ही चीज़ तो चाहता है सब लोग, इसी के लिए स्ट्रगल एक ही चीज़ का है।
क्या चीज, क्या चीज?
हाँ, वही परमानेंट पॉलिटिकल सॉल्यूशन। हाँ,
बीनू सुंदास का जो स्टेटमेंट था कि Subhash Ghising is,
You are very clever sir.
Bimal Gurung is taller than Subhash Ghising,
ji नहीं, ऐसा मत कीजिए, जस्ट बीइंग सेंसेबल। इस बार कुछ हो Darjeeling पहाड़ जनता के लिए कुछ हो, इसीलिए सिंसियरली हम हाँ, कर रहे हैं काम।
Yes yes yes.
यो चाहिँ I cannot, होइन, त्यो I cannot. अब दिल्लीको एउटा पोलिटिकल इस्यु र दिल्ली म्याटरमा चाहिँ हुन्छ, यस्तो त भइरहन्छ नि होइन यो। अब तर अब लापरवाही, यस्तो लापरवाही गर्नु हुँदैन जुनै पनि, जसले पनि लापरवाही गर्दाखेरि अहिलेको यो टाइममा
ठुलो उयो गऱ्यो नि त, बनी बनाए खेल बिग्रिन्छ यस्तो।
होइन, यत्रो गरेर आयो, अब हामीले केही न केही अचिभ गर्नु सक्ला कि, पहाड तराई डुवर्सको छ नि त यो सबै चिजहरू। अब यो टाइममा चाहिँ भङ्गा लिनु भनेको यहाँदेखिको मूर्ख चाहिँ हामी हुन सक्दैनौँ।
यहाँलाई चाहिँ दिल्लीबाट जुन यहाँले भेट गर्नु जानुभएको थियो प्रतिनिधि टोलीको है, के कस्तो आश्वासन पाउनुभएको छ?
आश्वासन होइन, मोटामोटी होइन, छ उहाँहरूले पोजिटिभली लगेको छ। मेन चाहिँ मैले भने नि, रियालिटी चाहिँ राखिदिए, पब्लिकको एक्सपेक्टेसन राखिदिए, पब्लिकको एक्सपेक्टेसन के छ यसपालि आश्वासनले हुँदैन। यहाँ 21 इलेक्सनको अगाडि केही न केही ठोस कदम उठाइदिएको हुनुपर्छ उहाँहरूले, बुझ्नु भएन? क्लियर। अब यसमा अब अरू छैन म्याटरै, सो उनीहरूले अब गरोस् न, दिमाग लगाओस्, के हो अब हाम्रो पहाडको लागि? मैले भने 10-12 वर्ष भइसक्यो, यत्तिकै गरिरहने हो भने त कहिले हो अब, त्यो कहिले पनि हुँदैन अब।
हजुरले को कोलाई भेट्नुभयो दिल्लीमा?
होइन, अहिले त त्यो हामीले डिस्क्लोज नगरिहालेको कारण चाहिँ कुनै मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेको।
विजय माल्यालाई
यता राजु विष्टज्यूले कुनै आफ्नो रेस्पोन्सिबिलिटी तरिका गरि नै रहेको छ, उहाँले गरोस् न, मेरोबाट डिस्टर्ब छैन, गरोस्, उसलाई आफ्नो भार याद छ, मामुली भार छैन उहाँले बोकेको पनि, फेरि गतिलो भार हो होइन, एउटा जनताले दिएको हो नि त भार। सो उसलाई उहाँलाई थाहा छ कस्तो हो रेस्पोन्सिबिलिटी त्यसको। हामी यता फेरि अर्को यसलाई टेवा पुगोस् भनेर फेरि उहाँ अरूलाई पनि हामीले भन्दैछौँ यही है। अब यो पहाडको लागि चाहिँ त्यसै खाली हात चाहिँ अलिकति साह्रो पर्छ है, त्यो गर्नु नि त भएन आएर खाली हात।
यदि है उहाँहरूले जुन तपाईँहरूले एउटा उहाँहरूलाई जानकारी गराउनु भयो है, उहाँहरूले त्यो पहल सुरु गरेन भने यहाँहरूको राजनैतिक दलले के गर्नेछ?
हेरौँ हेरौँ, अहिले नै के गर्छु गर्नु भन्नु हुँदैन। अब कुरा भर्खर त राखेको होइन, अब कुरा राख्यो अलिकति समय दिउँ न। अब समय भन्दा पनि बेसी समयको नि होइन, किनकि ओभरअल त्यो समय नै छैन,
21 आइहाल्यो, 21 आइहाल्यो।
एकदम कम छ। सो उहाँले पनि अब टोटल अलिकति भए पनि ध्यान दार्जिलिङलाई दिनैपर्छ।
मतलब भाजपाको सांसद 3 चोटि बनाइसक्यौँ पहाडले है, तर पनि पहाडको जनताको हितार्थमा कुनै एउटा ठोस कदम उठाएको छैन, यो त यहाँहरूलाई सर्वविदितै छ।
पक्का
तैपनि आउँदो दिनहरूमा पनि भाजपाले यस्तै कुरोहरू अनदेखा गरिरह्यो भने यहाँले के यहाँको राजनीतिक दलले
पक्का हेरौँ त्यसकोमा। अब राजनैतिक दल मात्रै होइन, यो पब्लिकको रियाक्सन हेर्नुपर्छ त्यति बेला। हामी त छौँ नि, हामी त छौँ नि, त्यति बेला कस्तो स्थिति हुन्छ त्यो टाइममा के हुन्छ अब भन्नु सक्दैन, अनप्रेडिक्टेबल त्यो टाइममा। खेलवाड भन्छ नि अब, यो सेन्टिमेन्टसँग खेलवाड पनि गर्नु भएन। पुरा आशा राखेर बसेको छ पक्का, अहिलेसम्म एट प्रेजेन्ट पनि आशा राखेको छ हाम्रो मान्छेले। अन्त यसलाई अलिकति कडापनले तर राम्रो प्रकारले अलिकति मैले कुरा राखिदिएको मात्रै हो दिल्लीमा गएर, यही यस्तो छ पब्लिकको, यो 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 गरिदिनुपर्छ है भनेर।
भनेपछि बेसिकली तपाईँहरू योपालि दिल्ली जानुभयो, आफ्नो कुरा राख्नुभयो, अब सेन्टरले के गर्छ त्यो wait and watch.
Wait and watch हुन्छ, बट हेर्नुपर्छ। अब त्यस्तो अब पर्खेको पर्खेको पनि हुँदैन त्यो त होइन, समय हेर्नु पर्यो। उनीहरूले पनि छिटो, यदि उहाँहरूको सिन्सियर छ र भित्रबाट माया नै गर्छ भने तपाईँ हामीलाई गर्छ नि छिटो, पहल छिटो गर्छ नि। नभए चाहिँ त्यो आइवास गर्नु र 21को राजनीति मात्रै गर्नु हो भने उयो हो, फेरि त्यसमा मिल्दैन। 21 लिएर राजनीति मात्रै गर्नु चाहिँ मिल्दैन। सो एक्सपेक्टेसन हाई छ मेरोबाट, सिन्सियरली म जति पनि पुस गर्नु छु, एफोर्ट गर्नु छु सबैको लागि होइन। यहाँ त पोलिटिकल पार्टिजको मात्रै आएन नि त, सम्पूर्ण जनताको छ, पहाड तराई डुवर्सको सबैले एउटा एक्सपेक्टेसन राखेको छ, बुझ्नुभयो। यो चाहिँ फुलफिल होस् न भन्ने त हो एउटा चाहना।
ट्राइपार्टाइट टक्सको फेरि फोर्टनाइटली एउटा आश्वासन आएको छ, त्यसको केही कुरा भयो, चर्चा भयो हजुर?
कुन चाहिँ एसोसिएसन
यो अस्ति भर्खर सुन्दा सुटले
उहाँको त म कमेन्टै गर्नु मिल्दैन, बुझ्नु भएन।
ट्राइपार्टाइट टक्स कुरै भयो,
उहाँसँग होइन, मैले आएको छ अफिसियली केही पनि आएको छैन, मिनिस्ट्रीबाट आउनु पनि सबैले चाल पाइहाल्छ। एक्चुली तपाईँहरूले पनि मिडियाले चाल पाइहाल्नुहुन्थ्यो, एक्चुली तपाईँहरूकोमा आएको छैन होला सायद होइन।
इन्भाइट पनि आएन।
सो मैले पनि देखेको छुइनँ। यदि त्यो टाइममा कतै आयो भने त्यति बेला हामी उयो गरौँ न, जाउँ।
जस्तै दार्जिलिङका ब्रान्च अध्यक्ष अजय एडवर्डज्यूले है गोजमुमो विनय तामाङज्यूलाई पनि अनि अमित थापाज्यूलाई पनि कलकत्ताबाट आउँदाखेरि होम क्वारेन्टाइन बस्ने एउटा सुझाव दिनुभएको थियो, तर उहाँले त्यो अनदेखा गर्नुभयो है।
लामो भयो एकछिन। अँ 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 त्यस्तो भयो, मैले सुनेँ, म दिल्लीमै थिएँ। हजुर,
यहाँहरू पनि दिल्लीतर्फबाट आउनुभएको छ, यहाँले पनि के यो होम क्वारेन्टाइनलाई
पक्का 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 गर्नुपर्छ। 14 होइन, अलिकति 15-20 दिनै गर्नुपर्छ, किनकि दिल्ली एउटा एपिसेन्टर भएको जग्गाले गर्दाखेरि आएको छौँ नि त। हामी जोगिनु भनेको तपाईँ सबैलाई जोगाउनु हो नि त। त्यो त it's a responsibility हो, यो कमन सेन्सले पनि भन्छ त्यो गर्नुपर्छ भनेर। 14 होइन, अलिकति अलिकति ज्यादै गर्नुपर्छ। ल,
सीमा चाहिँ अलिकति समय सीमा अलिकति ज्यादा नै बढाउनु।
त्यति राम्रो हो नि त, हेर्नु पऱ्यो, गर्नु पऱ्यो, जोगाउनु पऱ्यो, यो नि नियम हो, नियम नियम हो, अरू के। ल।
यहाँहरू दिल्ली गएर है एउटा त्यहाँको प्रतिनिधिसँग भेटवार्ता गर्नुभयो है, के कस्तो कुराहरू राख्नुभएको छ पहाड
हाम्रो मेन उद्देश्य छ पहाडको जो बीजेपीको सङ्कल्प पत्रमा जो विषयवस्तु लेखिएको छ, जसरी भारतको अरू अरू प्रान्तमा जुन लेखेको विषयहरू आस्ते आस्तेले भारतको बीजेपी सरकारले यसलाई मान्यता दिँदै उठाउँदै गयो, तपाईँहरूलाई थाहा भएको कुरो। त्यस्तै प्रकारले पनि हामी भन्नु चाहेको तपाईँको सङ्कल्प पत्रमा जे विषयवस्तु छ, हामी चाहन्छौँ 2021 को अगाडि विधानसभा एसेम्ब्लीको इलेक्सनको अगाडि यो विषयमा पहाडको गोर्खा जातिको एसपिरेसन फुलफिल गरिदिनुहोस् भन्नु चाहिँ हामी गएको हो।
उहाँहरूको तर्फबाट कुनै एउटा
एउटा राज्य बीजेपी पनि छ, राज्य स्टेट कमिटी पनि छ, अनि केन्द्रीय कमिटी बीजेपी पनि छ।
हामी चाहन्छौँ राज्य बीजेपी र केन्द्रीय कमिटीको बीजेपीसँग सम्पर्क गरेर यो पहाडको समस्याको समाधान होस्।
उहाँहरूको तर्फबाट के कस्तो आश्वासन भनौँ या कुनै प्रतिश्रुति?
उहाँहरूले फेरि हाम्रो जो विचारहरू सुनेर फेरि नेक्स्ट टाइममा एउटा मिटिङको कल गर्छ होला, फेरि डाक्छ होला, हामी त्यसमा जान्छौँ।
यस जुन एउटा मिटिङको कुरा गर्नुभयो, यो मिटिङमा के दार्जिलिङ पहाडको सबै राजनीतिक दलहरूलाई समावेश गरिनेछ या छैन?
हामी त चाहन्छौँ पहाडको जति पनि स्टेक होल्डरहरू छ उहाँहरू सबैलाई आएर गएर हामीले मिटिङ गरेको राम्रो हो, हामी त चाहन्छौँ होस्, सबैले मिलेर होस्। किन गोर्खा जाति किन भाग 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 हुनु, सबै मिलेर एउटा पाउँ पुरा होस्।
केही दिन मात्र अगाडि गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका पक्षबाट युवा नेता केशवराज पोखरेलले पनि एउटा प्रेस विज्ञप्ति मार्फत जनाएको थियो कि यदि पर्मानेन्ट पोलिटिकल सल्युसन गोर्खाल्यान्डको लागि त्रिपक्ष वार्ता गर्छ भने हामी तयार छौँ भनेको थियो। यस विषयमा के भन्नु?
हाम्रो भनाइ छ केन्द्र सरकारकोमा लिगल एक्सपर्ट पनि छ, कन्स्टिट्युसनल एक्सपर्ट पनि छ, उहाँहरूले विचार गरोस् यो गोर्खा जातिलाई कसरी समस्याको समाधान गर्न सक्छ।
मतलब यहाँहरू जुन दिल्ली गएर आउनुभयो त्यसमा यहाँले छैटौँ अनुसूचीलाई प्राथमिकता दिनुभयो।
न हामीले प्राथमिकता दिँदैछौँ जो सङ्कल्प पत्रमा मेन्सन उल्लेखित विषयवस्तु छ त्यसलाई प्राथमिकतामा देख्न गएको हामी। त्यहाँनिर पर्मानेन्ट पोलिटिकल सोल्युसन अनि त्यहाँ मेन्सन गरेको छैन गोर्खाल्यान्ड कि युटी कि सिक्स रुल कि कोनि के कोनि के त्यो गरिएको छैन। त्यहाँ लेखिएको छ पर्मानेन्ट पोलिटिकल सोल्युसन होइन। त्यो पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के पाराले गर्ने, त्यसको लिगल एक्सपर्ट छ नि त भारत सरकारकोमा, कन्स्टिट्युसनल एक्सपर्ट पनि छ, उहाँहरूले ठिक गरौँ। हामीले यो दे त्यो दे हामी किन आफै बिचमा कन्फ्युजन हुनु? उहाँहरूले जे तय गरेर गोर्खा जातिको लिन्छ मान्ने छ भने स्वीकार गर्छौँ, मान्दैन भने मान्यौँ न।
यद्यपि उहाँहरूले यहाँहरूले जुन एउटा जानकारी गराउनु भएको छ है, त्यो जानकारीलाई उहाँले गम्भीरतापूर्वक नलिए भविष्यमा यहाँहरूको राजनीतिक पार्टीको तर्फबाट के कस्तो रणनीति अपनाउनु?
हेरौँ न, अहिले नै त्यो कमिटमेन्ट गर्नु छिटो हुन्छ। अहिले बातचित चल्दैछ, सौहार्दपूर्ण वातावरणमा बातचित चल्दैछ भने त्यसलाई माहौललाई किन गरम गर्नु होइन? बातचित चल्दैछ, अगाडि गरौँ न। अहिले इलेक्सन आउनु टाढो छ, 21 मेसम्म सायद फेब्रुअरी मार्चदेखि कोड अफ कन्डक्ट सुरु हुन्छ। त हामी चाहन्छौँ यो 21 को अगाडि एउटा छिनापाना चाहिँ पहाडको जातिले पाओस्, यही नै छ।
यहाँहरू आज दिल्लीबाट यो बागडोग्रा हवाई अड्डामा आइपुग्नु भएको छ है, यहाँबाट यहाँहरू घर गएपछि।
हामी 14 दिन क्वारेन्टाइन, 14 दिनभन्दा हाम्रो प्रेसिडेन्टले भनिहाल्नुभयो 14 भन्दा बेसी नै बस्छ, फेरि अनुहार पनि देख्दैन फेरि। ल, thank you.
अपने सपनों को संजोने के लिए ओम डेवलपर्स लेके आए हैं श्री श्याम फार्म हाउस विला, जिसकी पहले फेज के सभी प्लॉट्स बिक चुकी हैं और दूसरे फेज की बुकिंग और रजिस्ट्रेसन है चालू। प्लॉट की साइज है 3 से 6 कट्ठा तक, तो देर किस बात की, अभी फोन उठाइए और बुक कीजिए Shri Shyam farm house villa Phulbari. Contact number 9609784045 या 9733036000। बहुत जल्द इसके तीसरे फेज की प्लॉट भी लॉन्च होने जा रही है।
इक्फाई युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।